बलिउड अभिनेता इरफान खानको निधन भएको छ। उनको 54 वर्षको उमेरमा मुम्बई स्थित कोकिलाबेन अस्पतालमा बुधबार निधन भएको हो। उनी 2 वर्षदेखि क्यान्सरको उपचार गरिरहेका थिए। खानलाई न्युरो एन्डोक्राइन ट्युमर भएको थियो। अचानक स्वास्थ्य अवस्था बिग्रिएपछि खानलाई हिजै अस्पतालको आइसियुमा भर्ना गरिएको थियो। जयपुर राजस्थानमा सन् 1966मा जन्मिएका खान थिएटरबाट सिनेमामा आएका हुन्। गत वर्ष लन्डनमा उपचार गराएर फर्केपछि इरफान मुम्बईको कोकिलाबेन अस्पतालकै डाक्टरको निगरानीमा नियमित रूपमा स्वास्थ्य जाँच गराइरहेका थिए। अंग्रेजी मिडियम छायाङ्कनका बेला पनि उनको स्वास्थ्यमा समस्या आएको बताइएको थियो। उनको स्वास्थ्य अवस्थाका कारण केही समय छायाङ्कन रोकिएको थियो। गत शनिबार बिहान मात्रै उनकी आमा सईदा बेगमको 95 वर्षको उमेरमा निधन भएको थियो। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लगाइएको लकडाउनका कारण उनी आमाको अन्तिम संस्कारमा जान पाएनन्। उनी भिडियो कन्फरेन्स मार्फत आमाको अन्तिम संस्कारमा सहभागी भएका थिए।
यो दिन मिल्दैन कि उसले नदिने।